जिन्दगि कहिलै स्थिर हुदैन। आज जसलाई हामी अंगालिरहेका छौं, भोलि सायद उनी हाम्रो नजिक नहुन सक्छन्। मेरो जीवनमा पनि त्यस्तै भयो। म सधैँ व्यस्त रहन्थे, काम, पैसा, जिम्मेवारी। तर घर पुग्दा मेरो सबै थकाई पखाल्ने एक मात्र कारण थियो मेरी सानी छोरीको हाँसो। जसै म ढोका खोलेर घर पस्छु, ऊ दौडिँदै मेरो काखमा आउँथी र भन्थी, "बाबा, आज मलाई समय दिनुहुन्छ?" तर म प्राय जवाफ दिन्थे, "अहिले होइन, बाबा थकित हुनुहुन्छ, भोलि खेलौंला।" भोलि भोलि भनेर म आफ्नो बच्चालाई थकाई र कामको बहानामा टारिरहे। तर त्यो भोलि कहिल्यै आएन। एक साँझ सानो दुर्घटनामा मेरो छोरी सधैँका लागि निदाइरही। आज घर त्यही छ, उसका खेलौनाहरू त्यही छन्, तर त्यो हाँसो, त्यो स्वर सधैँका लागि हराइसकेको छ। मलाई अहिले मात्र बुझियो, पैसा, काम, जिम्मेवारी यी सबै त फेरि पाउन सकिन्छन्, तर समय एक पटक गुम्यो भने जसलाई माया गर्छौं त्यो क्षण फेरि कहिल्यै फर्किँदैन। आज म अरूलाई एउटा मात्र कुरा भन्न चाहन्छु, कसैलाई भोलि भन्नुहुन्न। जसलाई माया गर्नुहुन्छ, आजै भन्नुहोस्। समय निकाल्नुहोस्, अंगाल्नुहोस्, महसुस गर्नुहोस्, किनकि भोलि सायद धेरै ढिलो भइसकेको हुन्छ। प्रेम देखाउन कहिल्यै लाज मान्नु हुँदैन र माया गर्न कहिल्यै ढिला गर्नु हुँदैन। जीवन छोटो छ, तर प्रेम, सम्झना र माया सधैँ रहिरहन्छ। कथा मन परे लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्।